हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
म राजावादी भइसकेको हैसियतले म चिया खाएर बसेको ठाउँमा गएर उहाँले जबरजस्ती पक्राउ गर्नुभयो। तर पनि म डगमगाएको छैन कि राजतन्त्रको स्थापनाको निमित्त, हिन्दू अधिराज्यको स्थापनाको निमित्त नगेन्द्र नौजा वीर गोर्खालीको तर्फबाट हमेसा गोली खान तयार छ।
आज बिहानैदेखि 70 वर्षको वृद्ध, 80 वर्षको वृद्ध पनि हामीसँग हुनुहुन्छ। पानीसम्म खानु भएको छैन उहाँले। उहाँसँग किन डरायो सरकार? उहाँलाई किन गिरफ्तार गरेको भन्दा उहाँको शिरमा ढाका टोपी थियो रे। ढाका टोपी लगाएको आधारमा, ढाका टोपी लगाएको उहाँलाई गिरफ्तार गरेको छ। के नेपालको राष्ट्रिय पहिचान, नेपालको चाहिँ राष्ट्रिय पोसाकको जगेरा गर्ने त्यो वृद्धहरूको मात्रै कर्तव्य हो?
जबसम्म शिवसेनाको अध्यक्ष लगायत त्यहाँ उपस्थित हुनुभएका 11 जनालाई प्रहरीले त्यो हिरासतबाट छोडिन्न तबसम्म हामी यस ठाउँमा धरना दिएर बस्नेछौँ। घरमा पूजा गरेर हिन्दू अधिराज्य नेपाल फर्किँदैन। तपाईँलाई लाज मर्दछ कि होली वाइन खाने नेताले होली वाइन पिएर क्रिस्चियनका दलालले इन्द्र जात्रामा पूजा गरिरहेका छन्। तर हामी हिन्दूवादी जनताहरू क्रिस्चियनले पूजा गर्दाखेरि ताली बजाएर बस्छन्।
गणतन्त्र नेपालमा यस्तो किसिमको तानाशाही हुन्छ, यो तानाशाही व्यवस्था मुर्दाबाद।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपाल सरकारले विभिन्न बहानामा विभिन्न संयन्त्र प्रयोग गरेर सुनियोजित ढङ्गले चाहिँ जुन किसिमको प्रहार गरेको छ, आज अत्यन्त दुःखका साथ भन्नुपर्छ, यो हाम्रो पहिचानप्रतिको चाहिँ आक्रमण हो।
आज हामीले जुन गुठी विधेयक कार्यक्रममा यो गुठी विधेयकको जुन पारित गर्नलाई यो सरकारले लादिएको काम थियो कि आज प्रजातन्त्र भन्ने यो सरकारले प्रजातन्त्रको हिसाबमा हामीलाई काम गर्न दिएको छैन। तसर्थ हामी यो गणतन्त्र मान्ने कदापि स्वीकार हुन दिने छैनौँ कि म राजावादी भइसकेको हैसियतले म चिया खाएर बसेको ठाउँमा गएर उहाँले जबरजस्ती पक्राउ गर्नुभयो। तर पनि म डगमगाएको छैन कि राजतन्त्रको स्थापनाको निमित्त, हिन्दू अधिराज्यको स्थापनाको निमित्त नगेन्द्र नौजा वीर गोर्खालीको तर्फबाट हमेसा गोली खान तयार छ कि देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउन तयार छ। यति मात्र होइन, जबसम्म शिवसेनाको अध्यक्ष लगायत त्यहाँ उपस्थित हुनुभएका 11 जनालाई प्रहरीले त्यो हिरासतबाट छोडिन्न तबसम्म हामी यस ठाउँमा धरना दिएर बस्नेछौँ। त्यति मात्र होइन, अब तमाम हिन्दूवादीलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु कि घरमा शङ्ख बजाएर हिन्दू राष्ट्र फर्किँदैन, घरमा पूजा गरेर हिन्दू अधिराज्य नेपाल फर्किँदैन। तपाईँलाई लाज मर्दछ कि होली वाइन खाने नेताले होली वाइन पिएर क्रिस्चियनका दलालले इन्द्र जात्रामा पूजा गरिरहेका छन्। तर हामी हिन्दूवादी जनताहरू क्रिस्चियनले पूजा गर्दाखेरि ताली बजाएर बस्छन्। हामी हिन्दूवादी होइन। तपाईँ त्यहाँ उपस्थित हुनुभएका तमाम हिन्दूवादीहरू त्यो होली वाइनमा बिक्री भएर तपाईँले होली वाइनको क्रिस्चियनलाई तपाईँले सपोर्ट गरिरहनु भएको छ। याद रहोस्, गुठीका विभिन्न सङ्घ संस्थाका वादीका हिन्दूवादी नेताहरूलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु कि तपाईँले हिजोको दिनमा।
गुठी विधेयकलाई जुन काठमाडौँमा पूर्ण रूपमा आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको रूपमा आज स्थापित गर्नको निमित्त तपाईँले पनि कुनै न कुनै रूपमा यो गुठी विधेयकको पक्षमा रहेछ भन्ने कुरो नेवार समुदायलाई प्रश्न पारेको छ कि यो गुठी विधेयक भनेको नेवार जातिको मात्र होइन, यो विभिन्न जात जातिको पनि गुठी विधेयक हो। त्यसैले म छेत्रीको हैसियतले गरेर यो गुठी विधेयकको विरुद्धमा हो। यति मात्र होइन, यो गणतन्त्रवादी सरकारले जबरजस्ती नेताहरूलाई, हाम्रा साथीहरूलाई पक्राउ गरेर ल्याउनु भएको छ। यो पक्राउ हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। तमाम छुट्नुभएका राष्ट्रवादी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु, जबसम्म यो सरकारले हामीलाई धर्म तपाईँको धर्म पकड गर्छ, हामीमाथि च्यालेन्ज गर्छ भने अब यस्ता त हजारौं युवाहरू सडकमा उत्रिने बाध्य बनाएका छन् कि म पृथ्वीनारायण शाहका जन्मेको देश, पृथ्वीनारायण शाह बडा महाराज विराट सरकारले यो मुलुकलाई स्थापना गर्नुभएको, यो मुलुक पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो कि हिजो केपी ओली सरकारले केपी ओलीलाई पनि तपाईँको महेन्द्र सरकारले जग्गा दिएर महेन्द्र सरकारको जग्गामा उहाँले राज गरिरहनु भएको छ कि राजाले हामीलाई कुनै किसिमको जग्गा बारेको थिएन, राजाले हामीलाई खाना लाउन दिएको थिएन कि त्यही पनि हामी राजावादी भएका छन्। केपी शर्मा ओली भनेको नमक हलाल हो। उहाँले जुन राजाको ठाउँमा राजाको पैसा खाएर नमक हराम गर्नुभएको छ, उहाँलाई म नमक हरामको संख्या दिन चाहन्छु। यति मात्र होइन, अब हामी वीरपुरमा आन्दोलनमा उत्रेका छौँ। तमाम हिन्दूवादी र राजावादीहरूलाई यो ठाउँमा उभिन म आग्रह गर्न चाहन्छु। देशमा राष्ट्र स्थापना हुन्छ, देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, देशमा बलात्कारको अन्त्य हुन्छ, देशमा तपाईँको रोजगारीमूलक ग्यारेन्टी हामी बनाउन अगाडि बढेका छौँ। तसर्थ म यहाँहरूको बिदा हुन चाहन्छु। वीर गोर्खाले जुन आयोजना गरेको छ सबैको सङ्घ संस्थाबाट म वीर गोर्खालीको अभियन्ताको तर्फबाट सम्पूर्ण राजावादीहरूलाई भित्रदेखि नै हार्दिक नमस्कार टक्राउँछु। जय देश, जय नरेश, जय हिन्दू, जय नेपाल, जय पशुपतिनाथ।
आज हामीलाई जुन प्रकारले गिरफ्तार गरियो, सत्तामा बस्नेहरू भ्रष्ट भइसकेका छन्, उनीहरूमाथि हजारौँ आरोपहरू, उजुरीहरू परेको छ। त्यसबाट विचलित भई आज राष्ट्रवादी देशभक्त शक्तिहरूलाई जसरी गिरफ्तार गरेर यिनीहरूले राखेका छन्, यो ठुलो घोर अत्याचार हो, यो मानव अधिकारको हनन हो, यो लोकतन्त्रको धज्जी उनीहरूले उडाइरहेका छन्।
के भन्नुभएको?
यिनीहरूले लोकतन्त्रको नाममा एउटा विकृत चाहिँ जुन शासन गरिरहेको छन्, यसको म घोर विरोध गर्दछु।
कुन मिडिया?
र तपाईँको चाहिँ आज हामीलाई एउटा सुनौलो मौका के भयो भने आज धेरै हामी चाहिँ सङ्गठनका साथीहरू थियौँ, हामीलाई एक ठाउँमा आउनलाई यो चाहिँ प्रक्रियाले हामीलाई फाइदा पनि पुर्याएको छ। र अब यो आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको दिन इन्द्र जात्रा, यसको लागि चाहिँ हामीहरू उपस्थित भएका थियौँ र यसरी सरकारले हामीमाथि जुन अत्याचार गरेको छ यसको घोर विरोध गर्दछु। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित भाइ बहिनीहरू र राष्ट्रप्रेमी जनतालाई मेरो सादर नमस्कार। यहाँहरूको अथक मेहनतबाट आज हामी अहिले बाहिर निस्कन पायौँ। नत्र हेर्नुहोस्, हामीले के गल्ती गरेका थियौँ? बाटोमा हिँड्दा हिँड्दा यो गणतन्त्र नेपाल, यो गणतन्त्र नेपाल रहेन रहेछ, यो गणतन्त्र कुनै अर्को बिरानो देश रहेछ। बाटोमा हिँड्दा हिँड्दा हामीले भिसा चाहिने कि त्यसै टपक्क टिपेर लैजान्छ। कहीँ हामीले केही लुटेका थियौँ कि कसैलाई कुटपिट गरेका थियौँ कि बाटोमा उभिँदा उभिँदै लिएर जाँदो रहेछ। कहाँ छ गणतन्त्र नेपाल? कहाँ छ सङ्घीय गणतन्त्र? कहाँ छ प्रजातन्त्र? यहाँ त सङ्घीय गणतान्त्रिक भनेर यहाँ त यो बहुदलको, यहाँ त दलै दलको अधिनायक मात्रै रहेछ। अधिनायकवादको हामी घोर प्रशंसा गर्दछौँ। प्रजातन्त्र जिन्दाबाद हुनु पर्थ्यो, यहाँ त अधिनायकवाद हाबी भएको छ। मेरै आफ्नो इन्द्रजात्रा, म एकजना नेवार हुँ। म यो काठमाडौँ जिल्लाको नेपालको लागि नेपालीका डेङ्गुले खाओस् डेङ्गुले टोकोस् भनेर हामीलाई यस्तो चिसो मैदानमा कमसेकम 4 घन्टा ठडाएर राखियो। के अपराध गरेका छौँ हामीले? यो गर्न भनेको हामी होइन। गणतन्त्र नेपालमा यस्तो किसिमको तानाशाही हुन्छ। यो तानाशाही व्यवस्था मुर्दाबाद।
तानाशाही व्यवस्था मुर्दाबाद। यस्तो व्यवस्था कदापि हामी सहँदैनौँ।
नेवार समुदायको मात्र होइन, यो इन्द्र जात्रा पर्व भनेको हामी तमाम नेपाली जो यो नेपालको सनातन धर्म संस्कार संस्कृति हाम्रो पहिचान हो भनेर लडिरहेका साँच्चीकै नेपाललाई माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूको हो। तर आज जसलाई हामीले चुनेर पठायौँ, जसलाई हामीले प्रतिनिधि बनाएर बहुमतले उहाँहरूलाई विजय गरेर पठायौँ, आज उनैले हामी तमाम नेपालीहरूको चाहिँ भावना र मर्मलाई चाहिँ कुल्चिएर जुन किसिमको जात्रा मनाएर उहाँ जानुभएको छ, म उहाँहरूलाई चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज बिहानैदेखि 70 वर्षको वृद्ध, 80 वर्षको वृद्ध पनि हामीसँग हुनुहुन्छ। पानीसम्म खानुभएको छैन उहाँले। उहाँसँग किन डरायो सरकार? उहाँलाई किन गिरफ्तार गरेको भन्दा उहाँको शिरमा ढाका टोपी थियो रे। ढाका टोपी लगाएको आधारमा ढाका टोपी लगायो भनेर उहाँलाई गिरफ्तार गरेको छ। के नेपालको राष्ट्रिय पहिचान, नेपालको चाहिँ राष्ट्रिय पोसाकको जगेर्ना गर्ने त्यो वृद्धहरूको मात्रै कर्तव्य हो? नेपाली, सम्पूर्ण नेपालीले आफ्नो पहिचानको संरक्षण गर्न पाउने कि नपाउने? आज एउटा ढाका टोपी लगाएको एउटा वृद्धले चाहिँ यो राष्ट्रलाई के बिगारेको थियो? त्यो राष्ट्रपतिको सवारीमा त्यो एउटा ढाका टोपी लगाएको वृद्धले चाहिँ कुन चाहिँ किसिमको चाहिँ आक्रमण गर्न सक्थ्यो, के आघात पुर्याउन सक्थ्यो? त्यही आधारमा चाहिँ उहाँलाई आज गिरफ्तार गरेर 10 घन्टासम्म प्रहरी हिरासतमा राखेको छ। म यो नालायक, यो भ्रष्टाचारी सरकार, यो दलाल सरकार, यो सम्पदा विरोधी सरकारको चाहिँ म जति घोर भर्त्सना गरे पनि कमै हुन्छ। त्यसकारण म तमाम नेपाली आत्मा, तमाम राष्ट्रप्रेमी, तमाम सभ्यता प्रेमी, यहाँका सनातन सभ्यता, यहाँका रीतिरिवाज, जात्रा पर्वहरू प्रेमीलाई म आग्रह गर्न चाहन्छु, यसरी सुनियोजित ढङ्गले राज्यकै चाहिँ सहारामा, राज्यकै संरक्षणमा, राज्यकै पृष्ठपोषणमा चाहिँ यी किसिमका गतिविधि भइरहने हो भने भोलि हामी नेपाली थियौँ रे भन्ने कुरा, हाम्रो नेपाल यस्तो थियो रे, सनातन कालमा हाम्रो नेपालमा यस्तो हुन्थ्यो रे भन्ने इतिहासमा मात्र सीमित रहने अवस्था भइसकेको हुँदा म सम्पूर्णलाई जति पनि विकृति विसङ्गति भएका छन्, जति पनि हाम्रो यहाँका संस्कार संस्कृति सभ्यता मास्न भइरहेको यो राज्य विरोधी गतिविधिको चाहिँ खुलेर आवाज उठाउनु हुन, खुलेर चाहिँ यसको विरोध गर्नु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै साथसाथै के आग्रह गर्न चाहन्छु भने हाम्रा सँगै उठेका शिवसेना नेपालका अध्यक्ष, सम्माननीय अध्यक्ष भित्रै हुनु लगायत केही साथीहरू भित्र हुनुहुन्छ, उहाँलाई चाहिँ कालो झन्डा देखाइएको भनेर चाहिँ सार्वजनिक मुद्दा लगाउने जुन किसिमको भित्र षड्यन्त्र भइरहेको छ, म यही मिडिया मार्फत चुनौती दिन चाहन्छु, ए नालायक सरकार, सक्छस् भने हामी तमाम नेपालीहरूलाई चाहिँ भित्र राखेर देखा, होइन भने त्यो एक दुईजना मान्छेलाई भित्र राखाएर जुन किसिमको सडाउने षड्यन्त्र गर्यो भने भोलि एकजना अनिल बस्नेत भित्र पर्नु भएको छ, यहाँ हजारजना अनिल बस्नेतको चाहिँ सामना गर्न तयार हुनुपर्छ यो नालायक सरकार। जसलाई चुनेर पठायो हामीलाई उहाँले राम्रो काम गर्नु भएन, हामीले जुन किसिमको चाहिँ काम गर्न उहाँलाई पठाएका थियौँ त्यो काम नेपाल सरकारबाट भएन भनेर साङ्केतिक रूपमा हामीले हाम्रा आवाज उठाउन पाउनुपर्छ कि पर्दैन? हामीले हाम्रा जसरी हाम्रा प्रतिनिधि चुनेर पठाएका थियौँ त्यसरी उहाँले काम गर्नु भएन भने फिर्ता पठाउने अधिकार पनि तपाईँ हामी नेपाली जनतामा हुनुपर्छ भन्दै म उहाँहरूको तुरन्त रिहाईको माग गर्न चाहन्छु। धन्यवाद।